बाँधेर आउनु भएको छ, किन
मेरो सबै म त हिँड्नै सक्दैन, यहाँ मलाई घरमा दुखिरहेको छ।
त्यस्तो कष्ट सहँदै आफ्नो पैसाको माग गर्न आउनु भएको हो?
हजुर, त्यो नै हाम्रो चाहिँ आफ्नो पैसा पनि आफू पाऊँ भनेर कसरी नै हामीले पाउनुपर्छ क्या। हामीले दुःख गरेको हामी त्यसै हामीले कुनै खर्च गरेको पैसा होइन नि त। हामीले त दुःख गरेर उहाँ जतिखेर उनी उहाँ पाहाड पाहाड हिँडेर दुःख गरेर 30-35 वर्ष दुःख गरेर त्यति पैसा भएको, त्यो सरकारी पैसा कति हुन्छ भन्नुहोस् त? कति कति नै हुँदैन। हामीले जम्मै त्यति पैसा भएको पनि हामीले अहिले त्यो सरकारले नराख्ने भन्दा पनि मैले मेरो गल्ती भयो क्या, त्यहाँ राखेर मैले अहिले यस्तो रुनु परेको छ। हरेक दिन मलाई किन त्यहाँ राख्ने भन्ने सरकारले गाली गर्नु जतिखेर पनि घरमा गाली खाऊ छोराले मलाई खानु पनि नसकेर राखेर अहिले खाँदैछ नि भन्यो, छोराको गाली खाऊ, बुढाको गाली खाऊ होइन त म
हेर्नुहोस् दर्शक, यहाँहरूले एकदम पीडामा हुनुहुन्छ।
दिन्छु नि भन्दैन, कहिले पनि दिन्छु भन्दैन। गयो अनि जग्गा दिन्छ अनि लिन्छु, जग्गा लियो भन्छ, जग्गा त यहाँ हामीले पैसा नि 50% फेरि थप्नुपर्छ नि, हामी कहाँबाट थप्नु भन्नु न? भए जति पैसा त्यही छ।
कति वर्ष हुनुभयो?
म 53 वर्ष, 63 वर्ष।
63 वर्ष। 63 वर्षीय वृद्ध आमा, उहाँ हिँड्न सक्नुहुन्न, कम्मरमा बेल्ट नबाँधेसम्म धेरै गाह्रो छ। आज पैसाका लागि जबरजस्ती भए पनि आए भन्नुभयो। उहाँका पीडाहरू हेरिसक्नु भएको छ। त्यसै गरिबाट बचतकर्ता पीडितहरूले यदि तपाईँहरूलाई पैसा चाहिएको छ भने माइतीघर मण्डला यहाँ चाहिँ आजदेखि धरना कार्यक्रम छ, 24 घन्टा धरनामा यहाँ बस्नुभएको छ। यहाँबाट जोडिएर आफ्नो पैसाको माग गर्नुहोस् भनेर उहाँहरूले आह्वान गरिरहेको छ। निरन्तर जोडिनुहोला। यहाँहरूले सक्दो यो समाचार सेयर गर्नुहोस् ताकि हरेक व्यक्ति बचतकर्ता पीडितसम्म पुगोस् भन्दै बिदा हुन चाहन्छु म हस् हजुर।
जसरी पनि हाम्रो यो दिलाइदिनु होला। तपाईँहरूले आशा गरेको हाम्रो ठुलो आशा आयो।
अब साथीहरू, अब यताको पनि बिजनेस सक्यो होला, त्यहाँ लाइनमा लगातार तपाईँहरू अब यता आइदिनुहोस् भाइ, सबैजना यता आइदियो।
तपाईँलाई देखेपछि मलाई आशा लाग्यो, नेपाललाई यस्तो कुरा बनायो त्यो बनायो मलाई आशा कुरा राखेँ।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ है।
जसरी नै फिर्ता लगाइदिनु। मेरो श्रीमानको चाहिँ अब भदौतिर चाहिँ ऊ चाहिँ अपरेसन छ, अपरेसन गर्ने पैसा नआइकन हामी अपरेसन गर्न सक्दैनौँ।
हामी अब मान्यतिको तयारी भइसकेको अवस्था छ। आजको विभिन्न सहकारीका साथीहरूले अब भोलिदेखि के गर्ने?
लडौँ, केन्द्रबाटै लडौँ र केन्द्रैबाटै सफाइ गरौँ। यो मानौँ धेरैले भन्नुभयो जस्तै कानुनबाट प्राप्त ठगी, सर्टिफिकेट ठगीलाई चाहिँ हामीले कारबाही गरेर छोडौँ, उनीहरूलाई नाङ्गे झार पारौँ। जसरी हामीले नाङ्गे झार पारेको हुन, हामी कपडा त ओढेको छौँ तर हामीले यो कपडा फेर्न सकेको छैनौँ। हामी विभिन्न निकाय धार्दाखेरि हाम्रो जुत्ता फाट्यो होइन, हाम्रो चप्पल फाट्यो, कतिपयको त घर फाटेको छ, यहाँ मन फाटेको छ, कतिपयको बच्चा बिरामी हुँदाखेरि घरमै रुएर चाहिँ सिटामोल खुवाएर राख्नु परेको छ। त्यसको लागि चाहिँ के हो भने हामी सङ्घर्ष गर्न खोजेको हौँ। त्यही भएर तपाईँले आफैले आफैले सोध्नुहोस्, आफ्नो घरको बालबच्चाहरूको सुनिश्चित भविष्य सुनिश्चित चाहनुहुन्छ भने तपाईँको 2000 नभए पनि 1000 भए पनि तपाईँ रोडमा आउनुहोस् र रोडबाट माग गर्नुहोस्, यहाँ सडकबाट माग गर्नुहोस् र तपाईँको निक्षेप अविलम्ब फिर्ताको लागि सुनिश्चित गरेपछि मात्रै तपाईँ घर जानुहोस् र तपाईँको घरको चुल्हा राम्रो बल्नेछ, खुसी मिल्नेछ। नत्र भने तपाईँ हामी हाम्रो घरमा चुल्हा बले पनि मन बलेको हुँदैन, मन मिठो भएको हुँदैन, घरमा झै झगडा भइरहेछ। कतिपय चाहिँ म सचमा चाहिँ म यही 6 महिना म हिँडिराख्दाखेरि मेरो परिवारले हिजो आज के भन्नुहुन्छ, तपाईँ पहिला यसरी काम सघाउनुहुन्थ्यो तर तपाईँले सधैँभरि हिँड्नुहुन्छ, हामीलाई सघाउनुहुन्न भनेर मलाई दिनदिनै गाली गरेको छ। तर म मेरो परिवारभन्दा पनि अरू परिवारको लागि म हिँडिरहेको छु। मेरो खासै धेरै पैसा छैन, म भन्छु यहीँबाट घोषणा गर्छु, मेरो 10 लाख पनि छैन, 1 लाख छ, 1 लाख पनि छैन, म भन्छु यहाँ 1 लाख आसपास छ। र म यहाँ किन सडक चाहिँ सङ्घर्ष गर्नुपर्छ भने मैले 6 महिनाबाट किन म हिँडिरहेको छु भने प्रत्येकको पीडा सुनेर त्यो अर्को आँसु देखेर त्यो आँसु पुस्नलाई यहाँ म हिँडेको छु भने यहाँ जति पनि आउनुभएको छ उहाँसँग साथीहरू सबैले त्यो आँसु पुस्नको लागि यहाँ आउनुभएको छ। त्यो आँसु पुस्न सबैले यहाँ तयार हुनुहोस् र सबै यहाँ जति पनि आँसु झार्नु भएको छ तपाईँको आँसु पुस्नको लागि तपाईँ यहाँ आउनुहोस् र समाहित हुनुहोस् र हामी राज्यसँग लड्नलाई तपाईँले हामीलाई साथ दिनुहोस्, हामी तपाईँहरूलाई साथ दिन्छौँ। यसरी नै हामी हाम्रो न्यायको लागि सम्पूर्ण देशभरि रहनुभएका सहकारी आह्वान गर्दै यहाँ मेरो दुई शब्द टुङ्ग्याउँछु। हस्, धन्यवाद।